यहाँनिर विभिन्न बिजनबारी क्षेत्रका जात गोष्ठीहरू, सङ्घ संस्थाहरूले आफ्नो आफ्नो झाँकी निकालेको थिए भनेदेखि जस बेला लाखेको पनि एउटा यहाँनिर प्रदर्शन भएको थियो है।
तिमी त्यो टाइम र डेट पनि देऊ।
र यस वर्ष कस्तो प्रकारको चाहिँ हुनेछ?
यस वर्ष पनि बिजनबारी कला सङ्गमको यो जुन चाहिँ आयोजना यो फूलपाती शोभायात्रा भइरहेको छ, त्यस शोभायात्रामा हामीलाई विभिन्न सङ्घ संस्थाहरूबाट पनि झाँकीहरू ल्याउने हामीलाई उहाँले आश्वस्त गर्नुभएको छ। यसचोटि पनि तपाईँको नेवारी सङ्गठनबाट लाखे भयो है, दिप्दमाई समाजबाट हामीलाई सनाई बाजाहरू भयो, चुम्लुङ बिजनबारी याक्थुङ चुम्लुङबाट पनि हामीलाई च्याब्रुङ नाचहरू भयो, राई समाजबाट पनि हामी किराँत राई समाजबाट पनि हामीलाई शाक्य सिल्लीहरू यस्ता यस्ता विभिन्न विभिन्न रङ झाँकीहरू दिएर हामीलाई सहयोग गर्ने उहाँहरूले जानकारी गराउनु भएको छ।
र यस वर्ष जुन चाहिँ फूलपाती शोभायात्रा कहाँबाट सुरु भएर कहाँनिर खतम हुन्छ होला?
यस वर्ष फूलपाती शोभायात्रा बिजनबारी खेल मैदानबाट प्राय 10:30 बजी हामी सुरु गर्नेछौँ। यो सम्पूर्ण महानुभावहरूलाई हामी जानकारी गराउँदैछौँ। र यस शोभायात्रा बिजनबारी अगम गोइङ्का ग्राम हुँदै हुँदै हामी विष्टपथ भएर हामी बजार हुँदै हुँदै हामी चाहिँ पहिलाकै माने हामी यो प्रसाद बिल्ला भएर पर पाराङ डाँडा निस्किएर चाहिँ हामी देउकोटा पथ पसेर फेरि बजार पसेर हामी चैनपुरे हुँदै हुँदै हामी यस शोभायात्रा गर्ने निर्णय गरेका छौँ।
यस वर्षको जुन चाहिँ झाँकीहरू छ है, त्यो झाँकीहरूको प्रदर्शन चाहिँ कहाँनिर हुनेछ?
झाँकीको प्रदर्शन यस वर्ष झाँकीको प्रदर्शन चाहिँ हामी फूलपाती शोभायात्रा सकेपछि चाहिँ हामी बिजनबारी खेल मैदानमा नै हामीले त्यहाँनिर स्टेज बनाएर हाम्रो प्रोग्राम्सहरू, रङ्गारङ्ग प्रोग्राम्सहरू, नृत्यहरू छ, त्यहीँनिर हामीले सोचेका छौँ।
र विशेष सुन्नुमा आउँदा यहाँनिर बिजनबारीका केही ब्यान्डहरूले पनि प्रदर्शन गर्ने भएको छ है, त्यो कार्यक्रम कस्तो रहनेछ?
हामीलाई आशा छ बिजनबारीको जुन चाहिँ युवा पिँढीहरूले गरेको यो जुन कार्यक्रम छ एकदमै सफल हुन्छ भन्ने हामीलाई आशा छ। र धेरै दार्जिलिङका ब्यान्डहरू पनि मैले अघि नै भनिहालेँ तपाईँलाई, याङ्की रियलमो the band and the Chakra band अनि बिजनबारीकै धेरै ब्यान्ड, साथै बिजनबारीबाट नेपाल आइडल सिजन 6 का कन्टेस्टेन्ट अभिनय खाती, फाइनलिस्ट अभिनय खातीले पनि उहाँको पनि प्रस्तुति रहनेछ भन्ने हामी तपाईँलाई जानकारी गर्दछौँ।
र वरिपरिका जति पनि छरछिमेकीहरू छन् है, उहाँहरूलाई अझ के सन्देश दिनुहुन्छ यसबारे?
हामी सम्पूर्ण यस च्यानल हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो महानुभावहरूलाई के भन्छु भने चाहिँ त्यस दिन चाहिँ सबै महानुभावहरू आफ्नो जातीय पोसाक लगाएर, त्यस दिन फूलपाती शोभायात्रामा बिहान 10:30 बजी बिजनबारी खेल मैदानमा आएर यस फूलपाती शोभायात्रालाई सफल बनाइदिनुहुन्छ भन्ने हामी अपिल गर्दै
धन्यवाद ल।
हामी भन्न यो आग्रह गर्न चाहन्छौँ। साथै बिजनबारी समष्टिका सभासद श्रीमान श्री भूपेन्द्र छेत्रीज्यूलाई पनि हामी बिजनबारी कला सङ्गम साथै यस हिल्स लिभिङ रुम सेसन 2 का यस युवाहरूलाई सहयोग पुर्याउनु भएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अब कला सङ्गमले इनिसिएट गरेर जुन चाहिँ फूलपाती गर्नुभएको छ, त्यसमा हामी पनि हिल्स लिभिङ रुम सेसनका हामी सेकेन्ड 2.0 चाहिँ हामी त्यो दिन पनि गर्दैछौँ। एकदमै हामी दुईजनै दुई साइडबाटै कोलाबोरेसन गरेर चाहिँ अन्त जसरी तपाईँको र्यालीहरू है, जुन चाहिँ शोभायात्रा घुमेर आउँछ, त्यति बेला आउँदा पनि प्रोसेसन गरेर आउँदा चाहिँ तपाईँको फुड स्टल्सहरू सबै लागेको हुन्छ। एउटा फुड फेस्टिभलै, नेपाली फुड फेस्टिभलै गर्ने भएको छौँ। त्यसमा त हामी गोर्खे हाटलाई पनि हामीले गरेको छौँ। अनि साथैमा यहाँ बिजनबारीबाट अरू धेरै मानिसहरू पनि स्टल लगाउनलाई एकदमै उहाँहरू इच्छुक हुनुहुन्छ। अनि तपाईँको त्यहाँनिर शोभायात्रा घुमेर आइसकेर तपाईँको 2-3 बज्छ है, त्यति बेलादेखि चाहिँ हामी फेरि तुरुन्तै हामी म्युजिकल यो कार्यक्रमहरूपट्टि चाहिँ लाग्नेछौँ। त्यसमा चाहिँ हामीले दार्जिलिङबाट निमन्त्रणा गरेको छौँ। अब एकदमै उहाँहरू अहिलेको तपाईँको के भन्नु अब जुन चाहिँ म्युजिक फिल्डमा चाहिँ एकदम उहाँहरूले एकदमै राम्रो गरेर आउनु भएको छ। उहाँको ब्यान्ड चाहिँ जस्तै चक्र ब्यान्ड है, धेरै वर्ष बाद, किनभने चक्र ब्यान्डहरू चाहिँ अब यस्तो ब्यान्ड हो जसले चाहिँ हाम्रो जेनेरेसनले चाहिँ सुन्दै आएको, उहाँहरू धेरै वर्ष बाद ग्याप गरेर चाहिँ योपालि आउनुहुँदैछ है। सो उहाँहरूले आफ्नो गीतहरू पनि लन्च गर्नुहुँदैछ। अनि साथैमा यङ्की एलम्यान एसएस आउनुहुँदैछ। त्यहाँदेखि साथैमा हाम्रो सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो यहाँ आफ्नै भेगबाट है, बिजनबारीलाई जसले यो भेगलाई नै रिप्रेजेन्ट गरेर नेपाल आइडलमा जानुभएको थियो अभिनय खाती भाइ, अन्त स्पेसली उहाँको पनि प्रस्तुति हुनेछ त्यो दिन। अनि उहाँको भिडियो लन्च पनि हुनेछ त्यो दिन है। साथैमा यसरी नै लोकल ब्यान्ड्सहरूले पनि बजाउनेछ धेरै। हामी त्यो दिन चाहिँ हामी कस्तो हामीले सोचेको छौँ भन्दा चाहिँ एउटा फुड फेस्टिभल पनि भयो, म्युजिक फेस्टिभल पनि भयो, साथैमा हाम्रो जुन चाहिँ एउटा फुलपातीको दसैँको चाड है, त्यो दिन चाहिँ हामी भव्यसँगले मनाउने चाहिँ हामी सबैको एउटा कोसिस पनि छ। अन्त यो कोसिसलाई चाहिँ तपाईँहरूले सबैजनाले साथ पनि दिनुहोस्। यो सबै जुन चाहिँ कार्यक्रम चाहिँ तपाईँको हाम्रो यहीँ तल विद्यासागर जुन चाहिँ ग्राउन्ड छ है, पब्लिक ग्राउन्ड भनेर मानिन्छ।